सेफ जर्नी अङ्कल, शुभ यात्रा।
Thank you very much. Safe, take care yourself, all of you guys.
भयो
यहाँ बसी जोर्नी बुढा राम्रो।
यहाँ देखेर पो झर्ने।
हामी त नरौँ ल।
दिदी अब तपाईँ रोएपछि
अङ्कल एक्लै भयो उता। जति नै नरुने मन लरो बनाएर पठाउने भन्दा पनि नसकिँदो रहेछ क्या। हेलो साथीहरू, नमस्ते छोरले, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो न्यू भिडियोमा। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि सो साथीहरू, आज चाहिँ अङ्कलको फ्लाइट, यहाँ मेरो भाइ, अनि भाइलाई चाहिँ मैले केक लिन पठाएको, अनि भाइ चाहिँ अब केक लिन जाँदैछ। अनि यो त खुल्लै छ फेरि। अनि त्यही हो साथीहरू, अब अङ्कलको चाहिँ आज फ्लाइट हो, दराज खुल्लै भएछ। अङ्कलको चाहिँ अब 3-4 बजेको फ्लाइट छ नि त, अनि 4 बजेको फ्लाइट छ। रुमबाट चाहिँ त्यस्तै 12:30 1 बजेतिर निस्किनुहुन्छ। 3 घन्टा अगाडि नै छिर्नुपर्छ नि त वेटिङ रुमभित्र। त्यही हो साथीहरू, यस्तै छ होइन। अब कस्तो उयो लागिरह, नराम्रो त लागिरह होइन। त्यो एयरपोर्टमा चाहिँ कस्तो सम्झ्यो भने पनि कस्तो रुनु मन लाग्ने क्या होइन। अस्ति बुढालाई त्यहीँबाट बिदा गरेर पठाएको, सपनालाई, आज अङ्कललाई है, दाईहरूलाई भयो। त्यो एयरपोर्ट पनि आउँदा चाहिँ खुसी हुने ठाउँ, जाँदा चाहिँ दुखी हुने ठाउँ। खुसी पनि त्यही ठाउँमा छ, दुखी पनि त्यही ठाउँमा। त्यही हो। अब चाहिँ अङ्कललाई एउटा सानो केक होइन, have a safe journey भनेर एउटा केक काटिदिने, अनि त्यसपछि हामी एयरपोर्ट पनि पुर्याउन जान्छौँ। हेर्दै गर्नुहोला है। भाइलाई केक लिन पठाएको छु, भाइले केक ल्याइसकेपछि देखाउने छु, हेर्दै गर्नुहोला। साथीहरू, भाइले चाहिँ केक लिएर आइपुगिसक्यो यहाँनिर। यहाँ चाहिँ केक छ। ओ have a safe journey uncle लेख भनेको यसले नलेखिरहेछ। अनि यहाँ झिरझिरहरू, यहाँ खातापाता खातापाता यहाँ आइसक्यो लिएर। अनि उयो खाली गरौँ न योहरू, अनि यहाँ काट्नुहुन्छ।
आँसुको भार
यसले मलाई निकै चलाउँदैछ, यसको म फेरि लियो न यहाँ के दही लिने, यसले मात्रै पुग्दैन, फेरि त्यो पनि 20 रुपियाँको दही आउँछ।
पुग्छ, म छैन आउँछ।
यो then 100 रुपियाँ छिटो दही आउँदैन 20 रुपियाँमा।
नाइ क्या 20 रुपियाँको अलिकति कचौरा दिनु भन्नु।
अँ दिन्छ तँलाई, अच्चामा छ हौ। कहाँ राख्ने त्यो?
के भयो त?
त्यहीँ राख्दैन। ल हेर्दै गर्नु होला। अब चाहिँ रेडी पनि हुनु पऱ्यो, अनि त्यसपछि केक सेक काटेर अनि हामी चाहिँ जान्छौँ एयरपोर्ट। साथीहरू, हामी चाहिँ रेडी भइसक्यो, अब जान लागेको एयरपोर्ट। अनि यहाँ चाहिँ हाम्रो यहाँ दियो बाल्नलाई यो दियो रेडी, अनि यो कलश दुईवटा यत्रो यत्रो, अनि यहाँ दही छ, अनि यो चाहिँ केक भयो अङ्कलको। अब सेफ जर्नी अङ्कल, राम्रोसँग जानु, शुभ यात्रा। अनि उता अङ्कल आन्टी के गर्दै हुनुहुन्छ, रेडी भइसक्नु भयो होला। आन्टी भएन? ल
फोटो खिचेको क्यामेरा नै राम्रो छ यहाँ के
एहे, अहिले खिच्नु क्या, अहिले फोटो पो खिच्दो रहेछ।
त्यहाँ हो र राम्रो आएको
जाऊँ उता, निस्किने बेला भइसक्यो त।
कता
अनि ऊ छिटो ढिलो भइसक्यो त।
म त मधुरो आउँछ हौ। जर्नी
फोटो खिच्नु। अँ have safe जर्नीको अनि केक अनि यहाँ
भिडियो बनाए नि हुन्छ, म पछि त्यसैलाई गर्छु।
भयो दुइटा मात्रै,
अँ हुन्छ दुईवटा मात्रै। यो फुक्नु हुँदैन भने होइन, मार्नु हुँदैन अरे।
तिनवटा गरौँ न त्यस्तो।
तिनवटा फेरि के बाल्नु त, कि चारवटा बाल?
उत्तम बुद्ध जस्तै भयो अरे।
Have a safe journey uncle, शुभ यात्रा, राम्रोसँग जानु।
Thank you very much.
ल
Be safe, take care yourself, all of you guys.
Okay. ल
के गर्ने हो, यो निकाल्ने, यो यो
कुन निकाल्ने बाबालाई? यो बाल्नु न अङ्कल,
यो झुरझुर पार्नु,
मैले बाल्नु पर्ने?
यो झिरझिर। अँ अनि यो
कता बाल्ने त्यो?
त्यो यताबाट।
हो त्यताबाट हो, त्यो बालेर यहाँ दुइटा बालेर अनि यसरी हलाउनु भाइ, यो छर्किन।
कहाँ बाल्ने?
Have safe journey uncle.
माथि माथि गरे।
अरूले त भन्दैन त, भाइ भन्दैन त।
ल यहाँ बसे जोर्नी बुढा।
अँ ल भयो, लु भयो यता।
ओ
Thank you very much for this celebration.
लु
मरिसक्यो त्यो, मरे अङ्कल हुँदैन।
यो खलास हो?
अँ ल
Oh my God, how fast? How it will go this one?
त्यो पुस्दा हुन्छ।
केक अब यो निकालौँ,
म यसरी नै जाने हो एयरपोर्टमा पुरै फर्मी।
त्यो हराउँछ, हराउँछ
हराउँछ अहिले।
हराउँछ कि त्यो फ्रिज मात्रै हो क्या अहिले, अलिक पुस्दा हुन्छ।
यो झिकौँ न भाइ।
त्यो चक्कु
त्यो अर्को खुकुरी ल्याउनु पर्छ नि।
कुन
यस्तो के काटेको पनि हुन्छ त पुजा?
कुन
ए काट्ने होला नि त तिमीहरू।
यो चाहिँ अब यताबाट काट्नु न, अब सेफ गर्ने उता फर्काएर
अब सेफ जर्नीलाई काटिदिने हो।
होइन, आफूतिर फर्काएर भनेको नि।
ए अँ ल have a safe journey uncle.
ल यहाँ सेफ journey.
खै
ए जर्नी बुढा
अनि तिनजना मात्रै हामी त यहाँ कराउने।
रोहित भएर रोहित गराउँथ्यो। कता हो आउँदैन त फेरि।
एउटा ऊ खोल्नु सकेको छैन।
धार्मिकै चिज दिले होला।
सुकिसक्यो, यहाँ छ नि अलिकति हालिदिउँ तपाईँ।
ल यहाँ बसे जोर्नी बुढा राम्रोसँग जानु।
भयो नरुनु है। अब केक खुवाउने, ए दही खुवाउने
यो दुई दिनको जिन्दगी
कतिचोटि हो गुलियो रहेछ यार।
दुईचोटि हो। त्यो त त्यहीँ टाँसिन्छ होला हौ आन्टी।
टाँस्यो त हातमा टाँसिनु हुँदैन त बरु।
मायाको पहिलो
जियानी मलाई
खुवाइदिनु भन्छ त
अनि आफै खान त नि। थोरै खोको
हो त्यहाँ यहाँबाट हौ।
शुभ यात्रा।
नेपालीमा शुभ यात्रा।
सबै।
होइन, अब खानु न भाइ,
दही बाबालाई
चिसो सब खोकी लाग्छ।
चिसो छ। दुईचोटि
बाबालाई चाहिँ धेरै खुवाएर पठाएँ म प्लेनमा।
भोक लाग्छ।
भोक लाग्छ।
हाम्रो चाहिँ टिका लगाइदिनु हुँदैन यहाँ।
किन मधुरो मधुरो आइरहेछ?
है पुसेको हो, पुस्नु त।
त्यो रातो टिका गर्नु हुँदैन क्या, फेरि सबैले फोटो हेर्छ, बुद्धिस्ट मानेछ रातो टिका लगाएको छ भन्छ क्या।
शुभयात्रा अङ्कल, राम्रोसँग जानु।
ल thank you very much. तिमीहरू पनि राम्रोसँग बस्नु, समयमा खाना खानु, समयमा हिँड्नु, समयको ख्याल गर्नु।
हुन्छ
समयभन्दा ठुलो कुरो कुनै चिज छैन।
हुन्छ।
अस्ति अस्ति किन नखुवाएको हौ तिमीहरूले? दही त मिठो रहेछ त।
कान्न नभए
केक केक
ए केक खोइ त,
केक त मैले खुवाउनु कि?
उहाँ
ल भयो म आफै खान्छु।
ल
चिसो रहेछ त।
रोहितले खाइसक्यो भरे।
ल साथीहरू, अब हामी चाहिँ निस्क्यौँ एयरपोर्टको लागि। आउनु ल। के भयो? ब्याग त देखिन।
कसलाई
ल चाबी त्यहीँभित्र छ।
चाबी कहाँ छ?
सामान हाल्दैछौँ। हाम्रो चाहिँ ट्याक्सी पनि आइसक्यो। आन्टी। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ एयरपोर्टतिर। यहाँ अगाडि चाहिँ भाइ बसेको छ अनि हामी तिनजना चाहिँ यहाँ। ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। अब एयरपोर्ट छिर्यौँ सरभित्र। राम्रो देखिरहेको रहेछ हौ अहिले त, पानी परेर होला। एयरपोर्ट आइपुग्यो। कस्तो ढुकढुक हानेको,
मर्दैन मान्छे।
कस्तो हामी चाहिँ एयरपोर्टभित्र अब
आर्मीहरूलाई हो बिदाइ गर्नु जानुपर्ने हो, माथि जानुपर्छ उहाँ। उता बिदाइ गर्ने उतातिर ट्रेनिङ छ, उता जानुपर्छ। मिटिङ जाँदा पनि त्यो
ल आइयो है एयरपोर्ट। हेर कति धेरै यहाँ मान्छे रोइरहेछ। अब यहाँ देखेर पो झन् रुने।
हामी त नरौँ ल।
टाइम भएको होइन अब? हजुर, ए यताबाट हो जाने त। अब अङ्कल चाहिँ भित्र जाँदै हुनुहुन्छ। तपाईँ यो झोला पक्री बस्ने? ए अँ, त्यो त ब्यागमा लगाउनु पर्छ अङ्कल। ऊ यहाँ खोलिदिन्छ।
गइरहेको छ त मान्छेहरू।
होइन, खोलिदिन्छ।
ल सेफ जर्नी, बेला कल गर्नु। ल रुइहाल्छ कि फेरि मम्मी रोएन, अब दिदी रुए, अब तपाईँ रोएपछि अब बाबु पनि रुँदै जान्छ क्या अब। गाइस गएको छैन, यहाँ हुनुहुन्छ पछि भयो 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 भयो, फर्केर आइहाल्नु छ त। बाई बाई, रुँदै हुन्छ है रुवाबासी। वैदेशिक जिन्दगी यस्तै हो। ट्याक्सीमा जाने हो,
गाडीमा जानुपर्छ। साथीहरू, अङ्कललाई चाहिँ बिदा गरेर हामी चाहिँ फर्किँदैछौँ अब। अघि चाहिँ हामी चारजना आएको थियो, तिनजना भयो, अङ्कल एक्लै भयो उता। अनि अब होइन, जति नै नरुने मन दह्रो बनाएर पठाउने भन्दा पनि नसकिँदो रहेछ क्या। अगाडि अगाडि नरोए पनि जब त्यो गेटबाट छिर्ने हुन्छ नि भित्र, त्यतिखेर त सकिँदैन। अघिसम्म नरोइकन हाँस्ने मान्छे अहिले कस्तो लागेको छैन?
लागेको छ नि, के गर्नु।
कस्तो के कस्तो कस्तो विदेश जानुपर्ने होला हौ है।
जाउँ हामी पनि अब।
अब हामी पनि विदेश जानुपर्छ।
अनि हामी गयो भने फेरि अरू पनि जाने बेला
हेर, यही ठाउँमा खुसी पनि हुनुपर्ने रे, यही ठाउँबाट दुखी पनि हुनुपर्ने।
आउँदाखेरि चाहिँ कति धेरै खुसी हुन्छ, जाँदाखेरि चाहिँ किन यति धेरै गाह्रो भयो होला। ल अब जाऊँ, नरुनु धेरै। साथीहरू हामी चाहिँ अङ्कललाई एयरपोर्ट छोडेर पनि आयौँ। अनि यहाँ चाहिँ यत्तिकै छ है, आधी केक अनि दियोहरू बलिरह। अनि हामी चाहिँ रुममा आएर भाइ चाहिँ साथीसँग गयो उता, अनि आन्टी उता बसिराख्नु भएको छ, म चाहिँ यता छु। त्यही हो होइन, कस्तो झन् आएर होइन भिडियो हेरेको, अङ्कल पनि रुनु भएको त्यो भिडियोमा देख्दा यस्तो गाह्रो भइरहेको छैन, जानु नै पर्ने रहेछ। त्यही हो, अङ्कल चाहिँ गइसक्नुभयो, पुऱ्याएर आयौँ। अब सेफ जर्नी अङ्कल, शुभयात्रा, राम्रोसँग जानु होइन, हाम्रो पिर नगर्नु, हामी यता आफ्नो ख्याल गर्छौँ। ल त्यही हो, अब हजुरहरूले पनि फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ यहीँ हजुरहरूसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई।